너 조금 이상해졌어. 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니? 초등학교 영어 수업 시간에 배웠었던 현재 진행형 같아. 하루에
Ama baba, happy birthday, Ama baba, happy birthday, Ama baba.
Happy birthday अनमोल बाबा भन्दैछ छोरीले। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, अन्त welcome back to our channel हो। सो अन्तखेरि आज चाहिँ मेरो हस्बेन्डको बर्थडे है। सो अन्तखेरि सानो मिनी भ्लग अहिले बेलुकादेखिको स्टार्ट गरेको। उसलाई चाहिँ मैले सानो केक मगाइदिएको छु यहाँबाट तलबाट हो। दिनभरि आज पानी परेको हो। सो त्यही भएर बाबा चाहिँ केक ल्याउनु जानुभएको छ हो। यहाँ हेर्नुहोस् न, हाम्रो घरमा प्लान्ट, सानो सानो प्लान्ट राखेको। सो अन्त अहिले चाहिँ मैले यहाँ किमा गरेको हो। किमा गरिसकेँ बल्ल भर्खर, प्याज र मासु हो। सो अब चाहिँ म मोमोको रेडी गर्छु। अब हो, के गर्नु, बर्थडे बोय त छैन हो। बर्थडे बोय त ड्युटीमा होला यति बेला हो। अब ड्युटी जानु नै आँटेको, 7 बजी उसको ड्युटी हुन्छ। अन्त त्यही भएर अब ड्युटी जान्छ हो। बर्थडे बोय नभए पनि होइन, उसले चाहिँ छोरीले काटोस् भन्ने गर्दै थियो नि त केक। अन्त छोरीलाई कटाइदिन्छु म केक चाहिँ होइन। मैले तर भनेको छुइनँ उसलाई केक ल्याएको छु भनेर। अस्ति भन्दै थियो नि त, बर्थडेमा केक लिएर आइरालाई काट्नु लगाऊ न ल, पुरा इच्छा गर्छ आजकल चाहिँ पुरा ह्याप्पी बर्थडे, खालि ह्याप्पी बर्थडे, खालि ह्याप्पी बर्थडे भनिरहेको हुन्छ हो। खालि के के देख्यो भने ह्याप्पी बर्थडे आइरा भन्दै हिँडेको हुन्छ। अहिले चाहिँ ह्याप्पी बर्थडे अनमोल बाबा भनेको भनेको छ हिजोदेखिको चाहिँ हो। सो अन्त त्यही भएर आइरालाई कटाउने छु सो केक चाहिँ होइन। सो त्यही हो अब होइन, यस्तै हो लङ डिस्टेन्स भनेपछि अब लङ डिस्टेन्स है हाम्रो, कहिले सँगै मनाउनु पाएको छैन अहिलेसम्म, तर एक दिन न एक दिन मनाउनु पाइहाल्छ होइन। सो हेर्दै गर्नुहोस् होला ल। र चाहिँ अनमोलको केक छ हो, खोल्छु ल। यो सेलोटेपै खोल्नु सक्दैन हौ। हेर्नु त आमा, सेलोटेपै। ए, ह्याप्पी बर्थडे। यो चाहिँ हो अनमोलको बर्थडे केक हो। यहाँ केक काट्ने चाहिँ अनमोलको 2 वर्ष भयो, 2 वर्ष भयो आइराले काटेको बर्थडेको केक चाहिँ। छोरी चाहिँ केक काट्नुको लागि एक्साइटेड भइरहेको थियो हो। सो अन्तखेरि उसलाई चाहिँ मैले केक जिस्काउँदै थिएँ हो। सो यो भिडियो चाहिँ ढिलो पोस्ट भयो है, अस्ति नै थियो बर्थडे चाहिँ होइन, 25 मेमा हो है। ढिलो पोस्ट भयो तर पनि केही छैन। क्ल्याप गरेर भन, क्ल्याप गर, क्ल्याप गर्दै भन।
Happy birthday to you.
Happy birthday बाबा भन न।
Happy birthday, Baba.
खै बाबाको लागि आँखा चिम गरेर विस मागिदेऊ न, त्यस्तो गरेर आँखा क्लोज गरेर, आँखा क्लोज गर न, आँखा खै क्लोज गर न, आइज। सो मैले चाहिँ भोइस ओभर गरिरहेको छु सानो है, होइन, उसको बाबालाई भिडियो कल गरेको, उसको बाबाको चाहिँ लाइट थिएन नि त। सो त्यही भएर कालो आइरहेको छ। उसलाई चाहिँ कहिले क्यान्डल फुक्नु भइसक्यो, एकछिन पर्ख न, एकछिन पर्ख भनेको हो, हतार भइसक्यो। सो अब चाहिँ यहाँनिर केक कट गर्छ। सो यति बेला चाहिँ गीत खोलिरहेको थियो नि त बक्समा। सो त्यही भएर अब कपिराइट त लाग्छ है। सो त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको। सो अब यहाँ चाहिँ केक कट हुन आँटेको छ। सो हेर्नुहोस् होला।
One, two, three, four, one, two, three. 너 그래 너 요새 너 조금 이상해졌어. 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니? 초등학교 영어 수업 시간에 배웠었던 현재 진행형 같아. 하루에 10번 내 맘이 움직여.
이상하고 아름다운 느낌이 좋아. 걱정되고 보고 싶은 이런 기분은 현재 진행형. 사실은 나도 뭐가 뭔지 잘 모르겠어. 어쩌다 우리 여기까지 알 수 없는 잉잉잉 잉잉잉 잉잉잉. 비동사 플러스 ing, LOV를 붙여보면 사랑인 것 같고 say goodbye를 붙여보면 헤어질 것 같아서 ing, just ing. 내 맘은 아직
यहाँनिर मेरो छोरी चाहिँ मोमो खानु पनि स्टार्ट गरिसक्यो, केक खानुसम्म खाएर काट्नुसम्म काटेर हो। बर्थडे भनेपछि आजकल चाहिँ यस्तो बेसी खुसी हुन्छ क्या ऊ चाहिँ। सो त्यही भएर पुरा खुसी भइरहेको थियो। केक, त्यहाँदेखिको केक राखिदिएर चाहिँ हामीले मोमो दियो नि त उसलाई हो। सो यहाँ चाहिँ हाम्रो मोमो है। सो हामी चाहिँ यसरी नै सेलिब्रेट गऱ्यो है अनमोलको बर्थडे है, ऊ टाढोमा भए पनि होइन। सो हामीले सानो बर्थडे यसरी नै सेलिब्रेट गरिदियो है। सो त्यही हो खुसी भनेको फ्यामिलीको होइन। सो त्यही हो। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ मेरो छोरी चाहिँ उसको बाबाको बर्थडेमा चाहिँ यस्तो बेसी नाचेको कि मैले त नि आधी त हामीले क्लिप्स, मैले त भिडियो पनि गरिनँ क्या, उसलाई हेर्नु मजा आएर हेरेको हेरेको भएको, मैले त भिडियो पनि लिइनँ अझै। यो त फर्स्टमा नाचेको मात्रै होइन, पछि यस्तो दामी नाचेको थियो कि मेरो छोरी, तर मैले चाहिँ भिडियो गरिनँ क्या, हेरेको हेरेको, आम्बो यो कसरी यस्तो नाचेको भनेर क्या, छक्कै परेको, कहाँबाट कस्तो कस्तो सिक्छ है नानीहरूले, अम्बो। भिडियो चाहिँ सानो भयो है, बेलुकादेखिको स्टार्ट गरेको, अन्त फेरि त्यस्तो क्लिप्स केही पनि लिएन। सो यति नै थियो भिडियो चाहिँ हो। सो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला, यसरी नै माया दिनुहोस् होला। अर्को भिडियोमा फेरि भेटौँ। Bye bye everyone.